एसकेएम सरकारको दोस्रो कार्यकालमा गरिँदै आएका काम र घोषणाहरू।
एसकेएम सरकारले कनेक्ट टु सीएम प्रारम्भ गरेर जनसरोकारलाई सरकार समक्ष सिधा रूपमा पुर्याउने कार्य आरम्भ गरेको छ। जनताले हेल्पलाइन नम्बर 8001681188 अनि 9332781188 मा सम्पर्क गरी आफ्ना गुनासोलाई मुख्यमन्त्री समक्ष राख्ने अवसर पाएका छन्।
सरकारले सिक्किम एस्पायर कार्यक्रम अन्तर्गत UPSC, NDA, Naval Academy, CA, IDPS साथै क्याट जस्ता परीक्षाका लागि निशुल्क कोचिङ थालनी गर्ने तय गरेको छ। कार्यक्रमको उद्देश्य युवाहरूलाई परीक्षा उत्तीर्ण गराउनसँगै नेतृत्व अनि देशको सेवाका लागि तयार गराउनु हो।
सिक्किममा धरोहरका रूपमा रहेको गान्तोक सहर वरपर चल्ने सिटी रनरलाई पुनर्स्थापित गरी एसकेएम सरकारले वर्ष 2025बाट पुनः आरम्भ गरेको छ।
एसकेएम सरकारद्वारा नारी हितमा कल्याणकारी योजनाका साथ आमा दिदी बहिनी बस सेवा घोषणा गरिएको छ, जस अन्तर्गत उपभोक्ताहरूले केवल 50% भाडामा यात्रा गर्न सक्नेछन्।
नाम्चीमा 500 पलङयुक्त जिल्ला अस्पतालको निर्माण कार्य पूरा गरी उद्घाटन गरियो।
मङ्गनमा 100 पलङयुक्त जिल्ला अस्पतालको निर्माण पूरा गरी 24 सेप्टेम्बर 2025मा उद्घाटन गरियो।
असम लिङ्जेमा कानुनी विश्वविद्यालय स्थापित गरी सञ्चालनमा ल्याइयो।
सिक्किम सरकारद्वारा जारी गरिने सरकारी अधिसूचना र राजपत्रहरू अङ्ग्रेजी भाषा सँगसँगै नेपाली भाषामा पनि जारी गरिने घोषणा गरिए बमोजिम 21 अगस्त 2024देखि यो प्रक्रियाको थालनी गरियो।
राज्य सरकारले विभिन्न क्षेत्रको सोझो विकासको उद्देश्य लिएर निम्न बोर्डहरू गठन गरेको छ। श्रमिक कल्याण बोर्ड, कृषक कल्याण बोर्ड, कला संस्कृति तथा धरोहर विकास बोर्ड, विद्यार्थी कल्याण बोर्ड, खेल विकास बोर्ड, अवकाशप्राप्त कर्मचारी कल्याण बोर्ड अनि मुख्यमन्त्री शिक्षा सहायता योजना।
एसकेएम सरकारको दोस्रो कार्यकालको सुरुवाती चरणमै सहुलियत उपलब्ध गराउँदै एकै दिन राज्यका अधिकांश जनतालाई प्रत्येक निर्वाचन क्षेत्रमा क्याम्प लगाएर घर छाउने च्यादर प्रदान गरियो।
सिक्किम सरकार एवं सम्माननीय मुख्यमन्त्रीको विशेष पहलमा केन्द्र सरकारले राष्ट्रिय राजमार्ग 10 को मर्मती र सम्भारका लागि केन्द्रीय एजेन्सी एनएचआइडिसिएललाई जिम्मा दिएको छ।
एसकेएम सरकार गठनदेखि अहिलेसम्म मुख्यमन्त्री चिकित्सा सहायता योजना अन्तर्गत कुल 276 बिरामीहरूको सफल मुटु शल्यक्रिया गरियो।
शिक्षक शिक्षिकाहरूका निम्ति सरकारले अब शिक्षण भत्ता प्रदान गर्ने योजना बनाएको छ।
11 अक्टोबर 2024का दिन माननीय केन्द्रीय रक्षा मन्त्री श्री राजनाथ सिंह जीद्वारा बर्दाङमा निर्मित प्रेरणा स्थलको भर्चुअल रूपमा उद्घाटन गरियो।
रुख काट्ने कामदारहरूका लागि बीमा गरिदिने एसकेएम सरकारले घोषणा गरेको छ।
गेजिङ स्थित क्योङसा स्टेडियमको जीर्णोद्धार पूर्ण गरी खेल प्रेमीलाई समर्पित गरियो।
गेजिङ कलेजको नयाँ शैक्षिक भवन ज्ञान कुञ्जको निर्माण पूरा गरी सञ्चालनमा ल्याइयो।
नामथाङ रातेपानी समष्टि स्थित परबिङ दोबानमा शेर्पा भवन निर्माण गरी शेर्पा समुदायका लागि समर्पित गरियो।
सोरेङ जिल्लाको नयाँ बजारमा मोडल पुलिस चौकीको उद्घाटन गरी सञ्चालनमा ल्याइयो।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सिक्किमका भुटिया लेप्चा समुदायका लागि एउटा बहुमूल्य उपहारका रूपमा नयाँ डिजाइनका साथ पुनर्निर्माण गरिएको बीएल हाउस समर्पित गरेको छ।
सरकारले 1 जनवरी 2024 देखि लागू हुने गरी सरकारी कर्मचारी र निवृत्ति भरणहरूका लागि महँगाई भत्ता डिए र महँगाई राहत डिआरमा वृद्धि गरेको छ।
वर्षौंदेखि थाँतीमै रहेको पत्रकारहरूको पेन्सनको माग पूरा गर्दै एसकेएम सरकारले अनुदान स्वरूप वार्षिक 20 लाख रुपैयाँ प्रदान गर्न आरम्भ गरेको छ। प्रेस क्लब अफ सिक्किमका सदस्य रहेका पत्रकारहरूका लागि सिक्किम मणिपाल अस्पतालमा 2 लाखसम्म चिकित्सा बीमा सरकारले उपलब्ध गराउन सुरु गरेको छ।
एसकेएम सरकारद्वारा गान्तोक स्थित देउरालीमा राज्य पञ्चायत संसाधन केन्द्रको उद्घाटन गरी सञ्चालनमा ल्याइएको छ।
पाकिम जिल्ला अन्तर्गत आसाम लिङ्जेमा आदिवासी अनुसन्धान संस्थानको उद्घाटन गरी सञ्चालनमा ल्याइएको छ।
एसकेएम सरकार गठनदेखि यता सिक्किम गरिब जनकल्याण प्रकोष्ठले 5000 जना गल ब्ल्याडर स्टोन रोगीको शल्यक्रिया गराइसकेको छ भने 500 अधिक किडनी स्टोन रोगीको शल्यक्रिया गराएको छ।
स्वास्थ्य क्षेत्रमा एसकेएम सरकारको पहल।
गान्तोकको पुरानो एसटिएनएम अस्पताल परिसरमा वेलनेस पार्क निर्माण गरेर सञ्चालनमा ल्याइएको छ।
नसा सम्बन्धी रोग भेरिकोज भेनको उपचार अब एसटिएनएम अस्पतालमै हुँदैछ। एसकेएम सरकारले यो सुविधा उपलब्ध गराएको छ।
राज्यका क्यान्सर पीडितहरूलाई निशुल्क औषधि उपलब्ध गराउने काम एसकेएम सरकारले सुरु गर्यो।
पूर्व सिक्किमको सिङताममा 300 बेडको नयाँ जिल्ला अस्पतालको निर्माण कार्य लगभग पूरा हुने सङ्घारमा छ।
मुख्यमन्त्री स्वास्थ्य सहयोग योजना अन्तर्गत फोक्सो प्रत्यारोपण गर्नुपर्ने बिरामीका निम्ति 20 लाख रुपियाँ, कलेजो प्रत्यारोपणका निम्ति 10 लाख रुपियाँ अनि किडनी प्रत्यारोपणका निम्ति 5 लाख, साथै हृदय क्यान्सर र अन्य जटिल शल्यक्रियाको निम्ति 15 लाख रुपियाँसम्मको आर्थिक सहयोग प्रदान गरिँदैछ।
जिल्ला अस्पताल सिङताममा भारतीय जनऔषधि केन्द्रको उद्घाटन गरिएको छ। यहाँबाट जेनेरिक औषधिहरू र सर्जिकल उपकरणहरूको ब्रान्डेड समकक्षहरू भन्दा 50 देखि 90% कम मूल्यमा उपलब्ध गराउने लक्ष्य राखिएको छ।
गरिब बिरामीहरू सिलगढी उपचार गराउन जाँदा समस्या भोग्नु नपरोस् भनी सिलगढीमा बिरामीहरू बस्ने सुस्वास्थ्य भवन निर्माण गरिने योजना छ।
गरिब जनकल्याण प्रकोष्ठ एसकेएम पार्टीको स्वास्थ्य शाखाले दुर्गम स्थानहरूमा डाक्टर र औषधिहरू उपलब्ध गराउँदैछ। यसरी नै प्रकोष्ठ मार्फत निशुल्क आँखा जाँच, निशुल्क चस्मा, श्रवण उपकरण, व्हिलचेयर र एयर मेट्रेसेस र गरिब परिवारका सदस्यहरूका लागि बिमा उपलब्ध गराइँदैछ। यससँगै एसकेएम सरकार स्थापनादेखि नै प्रकोष्ठले गरिब जनताको सहायताका निम्ति सबै जिल्लामा एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएको छ।
मुख्यमन्त्रीले राज्यका उत्कृष्ट नर्सहरूलाई वार्षिक रूपमा 5 लाख रुपियाँ, 3 लाख रुपियाँ अनि 2 लाख रुपियाँको पुरस्कार प्रदान गरिरहनु भएको छ।
एसकेएम सरकार गठन भएको पहिलो वर्षभित्रै जम्मा 400 भन्दा अधिक चिकित्सा अधिकारीहरू नियुक्ति गरेर चिकित्सकीय जनशक्तिलाई सुदृढ पार्ने काम गरियो।
एसकेएम सरकारले गरिब रोगीहरूको स्वास्थ्य उपचारका निम्ति एसटिएनएम गान्तोक, नाम्ची, गेजिङ जस्ता जिल्ला अस्पतालहरूमा डायलाइसिस केन्द्रको स्थापना गर्यो।
शिक्षा क्षेत्रमा एसकेएम सरकारको पहल।
पश्चिम सिक्किमको सोरेङमा नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्सको कार्य धमाधम चलिरहेको छ।
नरबहादुर भण्डारी फेलोसिप योजना अन्तर्गत विश्वविद्यालयमा आफ्नै योग्यताको आधारमा भर्ना लिने दुईजना विद्यार्थीको पढाइ खर्च र बस्ने व्यवस्था सरकारले गर्ने निर्णय लिएको छ।
सरकारी कर्मचारीहरूका लागि नागरिक सेवा अधिकारी संस्थान गान्तोकमा स्थापना गरियो। एसकेएम सरकारद्वारा राज्यभरि 105 वटा नयाँ स्कुल भवनको निर्माण कार्य पूरा भइसकेको छ।
विभिन्न उच्चतर माध्यमिक विद्यालयहरूमा छात्रावासको निर्माण कार्य चलिरहेको छ।
सिक्किमकै पहिलो बौद्ध विश्वविद्यालय निर्माणको निम्ति एसकेएम सरकारले पहल गरेको छ।
उत्तर सिक्किमको लाचेन, लाचुङ र चुङथाङका विद्यार्थीहरूको निम्ति पाँचवटा भिन्नै कोटा निर्धारण गरिएको छ।
कृषि क्षेत्रमा एसकेएम सरकारको पहल।
राज्यमा बढ्दो मागसँगै बेरोजगारहरूको मुख्य आय स्रोत बन्न लागेको ट्राउट माछा उत्पादकहरूलाई राज्य सरकारले प्रोत्साहित गर्दै सम्मान जनाउने कार्य गरिएको छ।
सिक्किम मिल्क युनियन अन्तर्गत पञ्जीकृत दुध उत्पादकलाई 8 रुपैयाँ प्रति लिटर प्रोत्साहन सहयोग उपलब्ध गराइरहेको छ।
राज्यमा प्रतिवर्ष अधिकतम दुध उत्पादन गर्ने ग्वालालाई Milk Person of the Year नामले सम्मानित गर्दै नगद पुरस्कार प्रदान गर्न थालिएको छ।
एसकेएम सरकारको पहलमा तिमीमा बाँस कारखाना स्थापित गरेर राज्यका बेरोजगार युवाहरूलाई नयाँ आय स्रोत सृजना गरियो तथा बाँस खेतीप्रति प्रोत्साहित गरिएको छ।
सिक्किममा केसर खेतीको विस्तारका लागि सिक्किम सरकार, सिक्किम विश्वविद्यालय र जम्मू कश्मीर सरकारबीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरियो।
खेल क्षेत्रमा एसकेएम सरकारको पहल।
मुख्यमन्त्रीद्वारा खेल अवार्डको घोषणा गरिएको छ, जसमा उत्कृष्ट खेलाडीमध्ये प्रथम हुनेलाई 5 लाख रुपियाँ, दोस्रोलाई 3 लाख रुपियाँ अनि तेस्रो हुनेलाई 2 लाख रुपियाँ प्रदान गरिनेछ।
पाल्जर स्टेडियमको नवीकरण तथा अन्य थप सुविधाहरूको निर्माण गरियो।
सिक्किम लिग फुटबलमा खेल्ने पञ्जीकृत फुटबल क्लबलाई सरकारको तर्फबाट वित्तीय सहायता प्रदान गरिँदै आएको छ।
यातायात र सारथीहरूको सम्मानमा एसकेएम सरकारको पहल।
राज्यमा अनलाइन वाहन कर भुक्तानी पोर्टल www.parivahan.gov.in र मोबाइल एप एम परिवहन सुरु अनि कार्यान्वित गरियो।
अनलाइन प्रणालीद्वारा नयाँ वाहनहरूको डिलर पोइन्ट पञ्जीकरण सुरु अनि कार्यान्वित गरियो।
व्यावसायिक वाहन चालकको आकस्मिक निधन भएको खण्डमा दिइने कृपानुदानको दर 3 लाखबाट बढाएर 5 लाख रुपियाँ गरिएको छ।
प्रत्येक वर्ष 6वटै जिल्लाबाट उत्कृष्ट प्रदर्शन गर्ने एक एक चालकहरूलाई बोलेरो वाहन दिएर सम्मानित गर्न सुरु गरियो।
ट्याक्सी चालकहरूलाई वर्षमा एकैचोटि बिमाको रकम तिर्न गाह्रो भएकाले स्टेट ब्याङ्क अफ सिक्किमद्वारा केवल 10% डाउन पेमेन्ट गरेर किस्तीमा तिर्न सक्ने बिमा योजना लागू गरिएको छ।
देशका विभिन्न स्थलमा पर्यटनको स्थिति बुझ्न वार्षिक रूपमा एउटा स्थलमा 108 चालकहरूलाई एक्सपोजर भ्रमणमा पठाइने योजना बनाइएको छ।
धार्मिक सांस्कृतिक पर्यटन गन्तव्यको विकासमा एसकेएम सरकारको पहल।
राज्य सरकारको पहलमा उत्तरे झिल निर्माण युद्ध स्तरमा चलिरहेको छ।
चिवा भन्ज्याङको सडक मार्ग निर्माण कार्य पहिलो चरण पूरा गरी दोस्रो चरणको थालनी गरियो।
ही बजार, देन्ताम बजार अनि उत्तरे बजार सुन्दरीकरण कार्य धमाधम चलिरहेको छ। सोम र गुराँसे डाँडामा पर्यटन गन्तव्य निर्माण गर्ने कार्य युद्ध स्तरमा चलिरहेको छ। सिङसोर ब्रिजमा सिसाको पुल निर्माण कार्य सञ्चालित छ।
नेवार सांस्कृतिक धरोहर तथा अध्ययन केन्द्र निर्माण गरिने घोषणा गरियो।
पश्चिम सिक्किमको रिन्चेनपोङ स्थित मेगी डाँडामा रिन्चेन छोइलिङ गुम्पाको भव्य निर्माण गरी उद्घाटन गरियो।
ग्रामीण पर्यटनलाई बढावा दिन सरकारले मेगा होमस्टे योजनाको अवधारणा राखेको छ। यस योजना अन्तर्गत 1000वटा जातीय धरोहर बोकेका होमस्टे निर्माण गरिने योजना छ।
छिमेकी राष्ट्र नेपालको पूर्वीय भागका केही मनमोहक सुन्दर पर्यटन स्थलहरूलाई जोड्ने पश्चिम सिक्किममा पर्यटन गन्तव्यहरू खोल्ने काम भयो।
पश्चिम सिक्किम उत्तरेको चिवा भन्ज्याङ मार्फत नथुला व्यापार कोरिडोर जस्तै नयाँ व्यापार कोरिडोर मल्टी मोडल कोरिडोर सुरु गरिने भएको छ।
पारुहाङ साप्तेन माङहिम राई सांस्कृतिक एवं पर्यटन केन्द्र राङ्काको निर्माण कार्य पूरा गरी अहिले सञ्चालित छ।
पश्चिम सिक्किमको सोरेङ च्याखुङ अन्तर्गत मलबाँसेमा एकीकृत विकास अनि भव्य अतिथि गृहको निर्माण कार्य भइरहेको छ।
जोरथाङमा भव्य नेपाली भवन निर्माणको काम धमाधम भइरहेको छ।
दक्षिण सिक्किमको नन्दुगाउँमा herbal medical and spiritual healing tourism कम्प्लेक्सको निर्माण कार्य द्रुत गतिमा चलिरहेको छ।
गेजिङ बर्मेक समष्टिको मार्तममा वर्तमान सरकारले नौमती धरोहर केन्द्र निर्माण गर्न 22 जुन 2023 को दिन सम्माननीय मुख्यमन्त्रीले भूमि पूजा एवं शिलान्यास गर्नुभएको थियो भने अहिले द्रुत गतिमा निर्माण कार्य चलिरहेको छ।
मल्ली समष्टि अन्तर्गत पर्ने रोलु देवी मन्दिरको सुन्दरीकरण तथा विस्तारका लागि धनराशि आवंटन गरी कार्य चलिरहेको छ।
उत्तर सिक्किमको लाचेन र लाचुङ बीच गुरु रिम्पुचे प्रतिमा निर्माणका लागि धनराशि आवंटन गरियो।
पश्चिम सिक्किमको दोदकमा श्रीधाम वृन्दावन निर्माणको कार्य द्रुत गतिमा चलिरहेको छ। यो अब पूरा हुने सङ्घारमा छ।
पश्चिम सिक्किमको रिन्चेनपोङमा रविन्द्रनाथ टेगोर स्मृति पार्क निर्माण गरिने योजना लिएको छ।
जुम सालघारी समष्टिमा पिकक पार्क निर्माण कार्य धमाधम चलिरहेको छ।
गान्तोकमा रिज पार्कको निर्माण कार्य पूरा गरी सञ्चालनमा ल्याइयो।
अब सुनौ नारी सम्मानमा एसकेएम सरकारको पहल।
सिक्किम सरकारले प्रतिवर्ष 10 अगस्टलाई आमा सम्मान दिवस नाम दिएर सिक्किमभरिका आमाहरूलाई सम्मान साथै आर्थिक रूपमा सहयोग उपलब्ध गराउँदै आएको छ।
सिक्किम सरकारले वर्ष 2026 देखि 14 वर्ष मुनिका किशोरीहरूका लागि सर्भाइकल क्यान्सरको निशुल्क खोप लगाउने घोषणा गरेको छ।
आशा कर्मीहरू र आँगनवाडी कर्मचारीहरूको मासिक वेतनमा वृद्धि गरियो, साथै उनीहरूलाई स्थायी नोकरी प्रदान गरियो।
सिक्किमका विवाहित महिलाहरूका लागि सिक्किम आमा सशक्तिकरण योजना सुरु गरिएको छ। यस योजना अन्तर्गत सरकारले प्रत्येक निर्वाचन क्षेत्रका 1000 जना आमाहरूलाई प्रति वर्ष 20,000 रुपियाँ प्रदान गरिरहेछ। अब यस रकमलाई बढाएर 40,000 गरिने घोषणा गरिएको छ, जो दुई किस्तीमा प्रदान गरिनेछ।
बहिनी योजना विद्यालयहरूमा सेनिटरी न्यापकिन भेन्डिङ मसिनको स्थापना गरियो।
वात्सल्य योजना इन भिट्रो फर्टिलिटी आइभीएफ उपचारका निम्ति जयजन्म नभएका दम्पतिका लागि 3 लाख रुपियाँ अनुदान प्रदान गरिँदैछ।
विधवा भत्ता प्राप्त गर्नेहरूको योग्यतालाई 40 वर्षबाट घटाएर 21 वर्ष गरियो।
स्वयं सहायता समूह र ग्रामीण प्रशासनिक सहायकहरूलाई 5000 वटा ल्यापटप अनि स्वयं सहायता समूहका सदस्यहरूलाई 116 वटा सिलाइ मसिन उपलब्ध गराइयो।
नारीहरूलाई अझ सशक्त बनाउन स्वयं सहायता समूहहरूलाई 20,000, चारजना सरकारी विद्यालयका विद्यार्थीहरूको युनिफर्म सिलाउने काम दियो। सिक्किम सरकारले संवैधानिक मान्यता प्राप्त नेपाली भाषालाई प्राथमिकता दिएपछि भारत सरकारको सञ्चार मन्त्रालयले अधिसूचना जारी गरेर सिक्किमका अनुमति प्राप्त दूरसञ्चार सेवा प्रदायकहरूले सबै सञ्चार माध्यमहरू आइबिआरएस, एसएमएस, कल सेन्टर आदिमा नेपाली भाषा अनिवार्य समावेश गरिनुपर्ने आदेश जारी गर्यो। यो सेवा अहिले राज्यमा सञ्चालनमा ल्याइएको छ।
पूर्व सिक्किमको खामदोङमा 26.4 करोड रुपियाँमा राष्ट्रिय प्रौद्योगिकी संस्थान एनआइटी सिक्किम निर्माणका लागि 100 एकड जमिन अधिग्रहण गरियो। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुको बाहुलीबाट शिलान्यास गरी काम सुरु गरिएको छ।
माननीय केन्द्रीय सूचना प्रौद्योगिकी एवं सञ्चार मन्त्री श्री रविशंकर प्रसादद्वारा सिक्किमका निम्ति एउटा स्वतन्त्र बीएसएनएल प्रशासनिक नियन्त्रण केन्द्रलाई मन्जुरी दियो, जुन राज्यको 3 दशक पुरानो माग थियो।
सूचना एवं प्रविधि बीएससी स्तरदेखि ग्राम प्रशासनिक केन्द्र स्तरसम्मका सुविधाहरू उपलब्ध गराउने पहल गरियो।
ई-अफिस सिक्किम सरकार सेवा पोर्टल र सिक्किम स्प्रिङ्स पोर्टलको सुरुवात गरियो।
गान्तोकस्थित टासिलिङ सचिवालयमा नेसनल इन्फर्मेटिक्स सेन्टर एनआइसीको स्थापना गरियो।
सरकारी कर्मचारीका निम्ति सहयोग।
सरकारी कर्मचारीहरूको महँगाई भत्ता डिएमा 4% वृद्धि गर्दै 38बाट 42 बनाइयो।
सरकारी विद्यालयहरूलाई जमिन दान दिने जमिनदाता कर्मचारीहरूको अस्थायी नोकरी भए उनीहरूको 3 वर्षमै स्थायी गर्ने नीति निर्धारण गरिएको छ।
कुल 143 जना जीआरएस एपिओहरू अनि अन्यको स्थायीकरण गरियो।
एमजी नरेगा अर्धकुशल श्रमिकहरूको दैनिक ज्याला 177 रुपियाँदेखि बढाएर 320 गरिएको छ अनि कुशल श्रमिकहरूको दैनिक ज्याला 335 रुपियाँ गरिएको छ।
एसकेएम सरकार गठन भएपछि बिना पक्षपात सरकारी कर्मचारीहरूलाई समय भएपछि सबैको प्रमोसन हुने नीति लागू गरिएको छ।
सिक्किम सरकार अधीनस्थ विभिन्न विभागहरूमा कार्यरत अस्थायी कर्मचारीहरूलाई 8 वर्षमा स्थायी गर्ने पुख्त कानुन बनाइएको छ।
राष्ट्रिय स्वास्थ्य मिसन, राज्य आयुष मिसन, सिक्किम राज्य एड्स नियन्त्रण सोसाइटी, समग्र शिक्षा अन्तर्गत समूह सी अनि डी का अशिक्षण कर्मचारी, एमजी नरेगा अन्तर्गतका जीआरएस, एपिओ अनि अन्य विभिन्न विभागका अस्थायी कर्मचारीहरूलाई स्थायी गरिएको छ।
चिकित्सा अधिकारीहरूको मासिक समेकित वेतन 45,000 रुपियाँबाट बढाएर 55,000 रुपियाँ गरियो।
केन्द्रीय मुद्दाहरू।
12 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउन सरकारी स्तरमा आधिकारिक समिति गठन गरियो। पूर्वको सरकारमा यस प्रकारको कुनै समिति गठन गरिएको थिएन।
सिक्किम सरकारको प्रयासमा चलिरहेको 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने क्रम अहिले अन्तिम चरणमा पुगेको छ। गत अगस्त 2025मा सिक्किम सरकारको पहलमा 12 जात गोष्ठीका प्रतिनिधिको उपस्थितिमा देशको राजधानी दिल्लीमा जनजातिको मान्यताको निम्ति तयार पारिएको दस्तावेज उच्च स्तरीय आधिकारिक समितिलाई बुझाइयो।
लिम्बू तामाङ समुदायलाई राज्य विधानसभामा सिट आरक्षणको निम्ति पहल गर्न सरकारी स्तरमा आधिकारिक समिति गठन गरियो।
परम पावन 17औं कर्मापा उग्येन थिन्ले दोर्जीलाई सिक्किम ल्याउने दिशामा एसकेएम सरकारले ठूलो पहल गर्दै सरकारी स्तरमा आधिकारिक समिति गठन गर्यो।
सिक्किममा इनर लाइन पर्मिट लागू गर्नको निम्ति सरकारी स्तरमा आधिकारिक समिति गठन गरिएको छ।
अन्य महत्त्वपूर्ण कार्यहरू।
भाले ढुङ्गा जाने रोपवे पूरा गरी सञ्चालनमा ल्याइएको छ।
प्रतिवर्ष 15 अगस्तको दिन प्रत्येक जिपियुबाट एकजनालाई श्रवण कुमार पुरस्कार प्रदान गरिँदैछ।
सरकारले मेरो रुख मेरो सन्तति अभियान सुरु गरेको छ, जस अन्तर्गत हरेक शिशुको जन्मपछि उसको नाममा 100वटा बिरुवा रोप्नुपर्ने नियम निर्धारणका साथ लागू गरियो।
मेरो रुख मेरो सन्तति अभियान अन्तर्गत नै सरकारले शिशु समृद्धि योजनालाई कार्यान्वयनमा ल्याएको छ। यस योजना अन्तर्गत प्रत्येक नवजात शिशुको पञ्जीकरणपछि सरकारले 10,800 रुपियाँ शिशुको नाममा ब्याङ्क खातामा राखिदिने र नानी 18 वर्षको भएपछि निकासी गर्न सकिने प्रावधान गरेको छ।
प्रेस क्लब अफ सिक्किमलाई 17 सिट भएको वाहन प्रदान गरी यातायातमा हुने पत्रकारहरूको समस्यालाई समाधान गर्ने दिशामा महत कार्य गरियो।
सरकारले राज्यमा जन्मदर वृद्धि गर्नका निम्ति 2 जना नानी हुने आमा सरकारी कर्मचारीलाई एउटा इन्क्रिमेन्ट अनि 3 जना नानी हुनेहरूलाई 2वटा इन्क्रिमेन्ट दिने साथै सुत्केरी अवधि 1 वर्षको निम्ति बिदा दिने योजना कार्यान्वयन गर्यो।
श्रमिकहरूको दैनिक न्यूनतम मजदुरी बढाउने भनी दिएको वचन सरकारले पूरा गरेको छ। अहिले राज्यका श्रमिकहरूले न्यूनतम दैनिक ज्याला 500 रुपैयाँ पाइरहेका छन्।
राज्यका गरिब परिवारका विद्यार्थीहरूलाई अध्ययनमा असुविधा नहोस् भन्ने उद्देश्यले सरकारले इन्भर्टर उपलब्ध गराएको छ।
राज्य सरकारले पत्रकारहरूको हितमा प्रत्येक वर्ष स्टडी फेलोसिप योजना अन्तर्गत 10 पत्रकारलाई अध्ययन भ्रमण गर्ने अवसर प्रदान गरिरहेछ भने यसको निम्ति 10 लाख रुपैयाँको खर्च व्यवस्था गर्दै आएको छ।
सरकारले पञ्चायत अनि जिल्ला पञ्चायतहरूको पारिश्रमिकमा वृद्धि गरेको छ।
एकै दिनमा व्यापार लाइसेन्स दिने घोषणा गरिए अनुरूप यो नियम लागू भइसकेको छ।
पाकिम हवाई अड्डाका प्रभावित परिवारलाई 20 करोड रुपियाँ क्षतिपूर्ति प्रदान गरियो र रोकिएको निर्माण कार्य पूरा गरियो।
एसकेएम सरकारको दोस्रो कार्यकालमा सिक्किम गरिब आवास योजना अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 1000 अनि सङ्घ निर्वाचन क्षेत्रमा 500वटा घरहरू निर्माण गर्ने कार्य तीव्र गतिमा चलिरहेको छ।
एसकेएम सरकारद्वारा राज्यमै पहिलोपल्ट सहरी गरिब आवास योजना लागू गरिएको छ, जस अन्तर्गत सहरमा बस्ने गरिबहरूको घर निर्माण गरिँदैछ।
वन्य प्राणीको आक्रमणमा ज्यान गुमाउनेहरूको परिवारलाई दिने क्षतिपूर्ति राशि रुपैयाँ 2 लाखदेखि बढोत्तरी गरेर रुपैयाँ 5 लाख गरिएको छ।
होमगार्डका कर्मचारीहरू 8 वर्ष निरन्तर सेवा पूरा गरेपछि समूह सी अनि डीमा रहेका अन्य कर्मचारीहरूलाई झैँ स्थायी गरिने नियम बनाइएको छ।
नाम्चीमा स्मार्ट पुलिस स्टेसन एवं क्राइसिस रेस्पोन्स सेन्टरको मुख्यमन्त्रीद्वारा शिलान्यास गरी निर्माण कार्य प्रारम्भ गरियो।
1998 ब्याचका 582 जना पुलिस हवलदारहरूलाई पदोन्नति गरी एएसआई बनाइयो।
सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेले जिल्ला पञ्चायत र ग्राम पञ्चायत सदस्यहरूको मासिक पारिश्रमिक साथै वार्षिक विवेकाधीन अनुदान वृद्धि गर्ने वचन दिनुभएको थियो भने त्यो वचन पूरा भएको छ।
अस्थायी कर्मचारीहरूलाई 8 वर्षको साटो अब 4 वर्षमा स्थायी गरिने नियम लागू गरियो।
विभिन्न वर्गमा अस्थायी रूपमा काम गरिरहेका सरकारी कर्मचारीहरूलाई स्थायी गर्न 22,746वटा पदको सृजना गरी शिक्षा विभाग अन्तर्गत प्राथमिक, माध्यमिक र उच्च माध्यमिक स्तरमा शिक्षक नियुक्ति गरियो।
गान्तोकस्थित वेस्ट पोइन्ट परिसरमा फुटओभर ब्रिज साथै बहुतले वाहन पार्किङ स्थल निर्माण गरी सञ्चालनमा ल्याइयो।
राज्यभरिका सडकहरू कार्पेटिङ गरेर सवार योग्य बनाउने कार्य तीव्र गतिमा भइरहेको छ।
माघे मेलाको अवसर पारेर जोरथाङमा महकुमा कार्यालयसँगै अन्य पूर्वाधार उद्घाटन गरियो।